नमस्कार, कार्यक्रम क्राइम अपरेसनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, आजभोलि सामाजिक सञ्जालको जमाना छ। हरेक समाचार पनि त्यसैमा हेर्न सकिन्छ, विकृतिहरू पनि त्यसैमा हेर्न सकिन्छ र गाली गलोज र तारिफ पनि त्यसैमा हेर्न सकिन्छ। त्यसका दुई पाटाहरू छन्। प्रयोग गर्नेले त्यसलाई राम्रोसँग पनि लिन सक्छन् र त्यसलाई नराम्रो पनि बनाउन सक्छन्। आजभोलि सामाजिक सञ्जालबाट यो डिजिटल समयमा अपराध पनि त्यत्तिकै हुने गर्दै आइरहेको छ। अब आज हामीले यही सामाजिक सञ्जाल अथवा यो डिजिटल प्लेटफर्मबाट कतिको अपराधहरू बढ्दैछ त, यो विषयमा हामी कुरा गर्नको लागि आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ साईबर ब्यूरो नेपाल, हाम्रो नेपाल प्रहरीको साईबर ब्यूरोका प्रवक्ता एसपी दीपकराज अवस्थीज्यूलाई। उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। दीपकजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद सर।
आजभोलि यो जुन डिजिटल प्लेटफर्म एकदम बढ्दै गएको छ, हात हातमा मोबाइल, बच्चाहरू पनि आजभोलि खाना खानलाई मोबाइल नहेरिकन नखाने स्थिति पुगिसकेको छ। यस्तो अवस्थामा यो सामाजिक सञ्जालबाट हुने अपराध अहिलेको समयमा के छ अवस्था, बढ्दो छ या घट्दो छ?
तथ्याङ्कको हिसाबले हेर्ने हो भने जस्तो ब्युरोको स्थापना चाहिँ 2075 सालमा भयो, त्यतिखेर 357वटा निवेदन थिए 75-76को आर्थिक वर्ष। गत आर्थिक वर्ष 81-82 हेर्ने हो भने 18,926 पुगेको छ। त्योभन्दा अगाडि झन् 19,730वटा थियो र अहिले यो आर्थिक वर्षमा हामी चाहिँ लगभग 10,000को हाराहारीमा निवेदनहरू ब्युरोमा परेको छ। यसरी हेर्दाखेरि चाहिँ क्रमिक रूपमा बढ्दै गएको अवस्था हो। यहाँले भने जस्तै सामाजिक सञ्जालको बढ्दो प्रयोग, युजरहरू बढिरहेछन्। सामाजिक सञ्जाल नभइकन सायद कुनैको पनि यस्तो व्यक्ति छैन होला जसको चाहिँ एकाउन्ट नभएको होस्, इभन बालबालिका पनि। किनभने बिचमा जब कोभिड सुरु भयो त्यतिखेर विद्यालयहरूले पनि कति अध्ययन चाहिँ अनलाइनबाट गर्दाखेरि सामाजिक सञ्जालकै एकाउन्ट प्रयोग गरेको अवस्था पनि थियो। अब त्यतिखेर परिस्थिति त्यो थियो, त्यसले गर्दा पनि सबैको एकाउन्ट भएको अवस्था छ र प्रयोगकर्ता बढेका छन्। यहाँसम्म कि गृहिणीहरू टाइम पास त्यही भइरहेछ। युट्युबमा खाना पकाउने रेसिपीदेखि लिएर अध्ययन अनुसन्धान रिसर्चदेखि लिएर अब जे भने सबै कुराहरू त्यही छ। अब अहिलेको जमानामा त जेनेरेटिभ एआई, च्याट जिपिटी, जसका लागि पनि इन्टरनेट चाहियो, सामाजिक सञ्जाल चाहियो, युट्युब चाहियो। त्यसले गर्दाखेरि यसरी तथ्याङ्क हेर्ने हो भने चाहिँ निवेदन एकदमै क्रमिक रूपमा बढिरहेछ, प्रेसर चाहिँ धेरै छ साईबर ब्युरोमा अहिले चाहिँ।
यसको त फाइदा पनि छ, बेफाइदा पनि छ।
हजुर
कति अब आजभोलि डिप्रेसनमा गएका रोगीहरूले आएको छन् यो टिकटक, यस्ता यस्ता इन्टरटेनमेन्ट फुल ऊहरू, त्यो हेरेर दिन कटाएर उनीहरूले आफ्नो मनस्थितिलाई अलिकति कन्ट्रोल गर्न सक्ने स्थिति पनि पुगेको छ भने कतिले त्यसलाई दुरुपयोग गरेर कतिलाई ह्यारेस्ट गर्ने महिलाहरूलाई त्यस्तो पनि धेरै बढ्दैछ होइन त।
हजुर, हो हो हो, धेरै हो।
अब यो कुरा गर्दाखेरि यसबाट पीडित चाहिँ प्राय कस्ता व्यक्तिहरू भइरहेको छन् त?
अब पीडित एक हिसाबले हेर्ने हो भने अपराधका प्रकृति अनुसार फरक देखिन्छ। देखिन त हजुरले भनेअनुसार महिलालाई मात्र फोकस गर्ने हो भने विशेष गरी महिलाहरू हजुरले भने जस्तै सामाजिक सञ्जालमा यो चाहिँ चरित्र सम्बन्धी, उहाँको चरित्रलाई लिएर चाहिँ चरित्रमा चाहिँ आघात पुर्याउने खालका शब्दहरू प्रयोग गरेर अथवा विगतमा राम्रो सम्बन्ध हुँदाखेरिका केही तस्बिरहरू जुन चाहिँ समाजलाई अपाच्य छन् त्यस्ता तस्बिरहरूलाई पछि अर्कालाई देखाइदिन्छु अथवा रिभेल गरिदिन्छु, पोस्ट गरिदिन्छु भनेर धम्की दिएर ब्ल्याकमेल गरेर फेरि गलत प्रवृत्ति गर्न लगाउने, जसलाई हामी सेक्सटोर्सन भन्छौँ, ब्ल्याकमेल जस्तै हो तर अनैतिक गतिविधि गर्न लगाउनेदेखि लिएर त्यो उमेरका मा चाहिँ अब अद्वैसी हाम्रो चाहिँ महिलाहरू, तर एज अ होल हेर्दाखेरि एप्लिकेसन हेर्दाखेरि 20देखि 30 वर्षका उमेर समूहको चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ निवेदन बढी छ। जस्तै अब ठगीकै कुरा गर्नुहुन्छ भने ठगीमा नाबालकदेखि लिएर 60 वर्षदेखि माथिका पनि छन्, रिटायर्ड प्रोफेसरदेखि लिएर इभन पोलिटिसियनदेखि लिएर अब सबै छन्। त्यो अपराधको क्याटेगोरी हेर्दाखेरि सबै परिरहेछन्। र बालबालिकाहरू विशेष गरी यस्तै हाम्रो चाहिँ यौन हिंसा, अनलाइनबाट हुने हिंसाहरू, त्यस्तामा बालबालिकाहरू पनि परिरहेछन्। भनेपछि यो सबै प्रकृतिका वर्गलाई चाहिँ यो साइबर अपराध अथवा जुन हामी भनिरहेछौँ कम्प्युटरजन्य कसुर भनौँ अथवा कम्प्युटर अथवा डिजिटल टेक्नोलोजी प्रयोग गरेर हुने अपराधहरूमा चाहिँ सबै प्रकारका सबै उमेर समूहका चाहिँ पीडित चाहिँ देखिएका छन् सर, सबै छन्।
आजभोलि सबभन्दा बढी कस्ता खालका चाहिँ यो अपराधहरू चाहिँ तको उजुरी पीडितहरू तपाईँहरूका पुग्ने गर्छ?
अब अनलाइनबाट हुने अपराधलाई हेर्ने हो भने अहिले क्रमिक रूपमा बढेको लास्ट 3 इयर्सको तथ्याङ्क हेर्दाखेरि पनि विद्युतीय माध्यम सम्बद्ध ठगी भन्छौँ, जसलाई हामीले अनलाइन स्किम पनि या अनलाइन फ्रड भनेर भन्ने गरेका छौँ, त्यो चाहिँ सबभन्दा बढी बढिरहेछ। जस्तो गत आर्थिक वर्षमा 7,000 लगभग 728 जति निवेदन थिए भने अहिले लगभग 4,000को हाराहारी पुगिसकेको अवस्था छ। र यसमा चाहिँ के छ भने मुख्य गरी पनि यसमा स्क्याममा पनि यो अनलाइन जबहरू घरमै बसेर तपाईँ काम गर्न सक्नुहुन्छ अथवा तपाईँको पैसा डबल गर्न सक्नुहुन्छ भन्ने इन्भेस्टमेन्ट स्क्याम भन्छौँ जसलाई, त्यो प्रकारका सबभन्दा बढी चाहिँ यो देखिएको छ भने त्यो बाहेक हाम्रो चाहिँ जुन चाहिँ पहिल्यैदेखि नै जुन दफा 47 ले मुख्य सम्बोधन गरेको महिलालाई चाहिँ अपशब्द बोल्ने, अमर्यादित शब्द प्रयोग गर्ने, हैरानी गर्ने त्यस्ता खालका कसुरहरू छन् भने इभन बालबालिका पनि त्योभित्र पर्छन्। र त्यस सँगसँगै साइबर डिपेन्डेन्ट क्राइम भन्छौँ हामी, जसलाई चाहिँ डेटाहरू वेबसाइटहरू ह्याकिङ हुने, डाटा ब्रिच हुने, विभिन्न सूचना प्रणालीहरूमा आक्रमण गर्ने, यस्ता प्रकृतिका र सामाजिक सञ्जालसँग जोडिएका ह्याक भएर दुरुपयोग हुने, चरित्र हत्या गर्ने अथवा ठगी गर्ने, यी सबै प्रकारका देखिएका छन्। त्यो डिफेमेसनका कुराहरू पनि जोडिन्छ। हुन त कानुनले डिफेमलाई फरक फरक प्रतिको अपराध भने पनि जुन चाहिँ विद्युतीय कारोबार ऐन 2063सँग ठ्याक्कै मिल चाहिँ खाँदैन, तर अपराध अपराधै हो। डिफेमका कुराहरू छन्। अघि मैले भने नराम्रोसँग च्याट गर्ने, सेक्सटिङहरू गर्ने, अनलाइनबाट धम्क्याउने, यी सबै प्रक्रिया आइरहेछन्। अपराधहरू चाहिँ सबै प्रकृतिमा देखिन्छ, तर मुख्य रूपमा चाहिँ अनलाइन स्क्याम अथवा फ्रड चाहिँ बढेको देखिन्छ।
जस्तो एउटा प्रहरी भनेपछि प्रहरीले आफ्नो जनताहरूलाई शान्ति सुरक्षा दिनको लागि, पीडितहरूलाई राहत दिनको लागि, जस्तै एउटा कुरा आजभोलि यो तपाईँले भन्नुभयो नि यो ठगीको कुराहरू यो अनलाइनबाटै धेरै ठगी गर्छन्, विज्ञापनहरू त्यो सामान बेचेर, जस्तो यस्तो किसिमको अपराधमा चाहिँ उजुरी नै आउनुपर्ने हो कि प्रहरीले पनि त्यसमा हेरेर त्यसलाई कारवाही गर्न सक्छ?
यस्तो प्रहरीको अधिकार छ समाजमा जसले चाहिँ यस्ता खालका गतिविधिहरू बढाइरहेछ भने प्रोएक्टिभ रूपले चाहिँ प्रहरीले चाहिँ अगाडि बढाउन सकिन्छ, तर त्यसका चाहिँ प्रहरी प्रतिवेदनको आधारबाट जान सक्छौँ, नजान सक्ने होइन। तर त्यसको संवेदनशीलता, घटनाको संवेदनशीलता कस्तो छ, अपराध कस्तो हो भन्ने कुरा हुन्छ। र मोस्टली चाहिँ भिक्टिम भइदियो भने चाहिँ जुन चाहिँ एउटा कानुनको एउटा प्रक्रिया छ जसमा चाहिँ सहज हुन्छ, प्रहरीलाई पनि सहज हुन्छ, किनभने पीडितले नै निवेदन दिएको छ अथवा जाहेरी दिएको छ भने त्यो सरकारी वकिल हुँदै अब सम्मानित अदालतसम्म जाँदाखेरि एउटा प्रक्रिया मिलेर जान्छ र उहाँहरूलाई पनि पीडित भइदियो भने चाहिँ निर्णय गर्न पनि सहज देखिन्छ। तर पीडितको त भन्दाखेरि एउटा नभइकन भएको अपराधमा थोरै गाह्रो हुन्छ, तर त्यो भन्दैमा प्रहरीले चाहिँ प्रोएक्टिभली गर्ने नगर्ने भन्ने चाहिँ छैन, हामीले गरिरहेछौँ। र केसको संवेदनशीलता जस्तो अब होला बालबालिका सम्बन्धी सिसिएम मेटेरियलहरू कसैले चाहिँ डिस्ट्रिब्युट गरिरहेछ, चाइल्ड सेक्सुअल एब्युज मेटेरियल भनिन्छ, त्यो त नकारात्मक कुरा हो नि। कसैले ड्रग बेचिरहेछ अनलाइनबाट, त्यो पनि नकारात्मक कुरा हो, अनि त्यसमा नगर्ने भन्ने हुँदैन। तर चाहिँ पीडितको छ भन्ने कुरा जहिले पनि चासोको विषय हुन्छ, त्यसलाई चाहिँ मनन चाहिँ हामी गर्छौँ सर।
जस्तो अब साईबर ब्यूरो केही वर्ष अगाडिसम्म त साइबर ब्युरोको निवेदन दिनलाई काठमाडौँ नै आउनुपर्ने स्थिति थियो, अहिले के छ त्यो अवस्था?
हो।
सबै ठाउँमा यो सरल छ कि छैन पीडितहरू पुग्नलाई?
अब नेपाल सरकारको निर्णय 2080 3/11 को निर्णयले के भन्छ भन्दाखेरि साइबर अपराध अथवा कम्प्युटर सम्बन्धी कसुरहरूको सिलसिलामा चाहिँ पहिला चाहिँ काठमाडौँ जिल्ला अदालतले मात्र हेर्ने गरेको थियो भने अन्य जिल्ला अदालतहरूलाई पनि त्यो अधिकार दिइयो अथवा सुरु कारवाहीदेखि अन्तिम किनारा गर्नेसम्म अधिकार चाहिँ हरेक जिल्ला प्रहरी कार्यालयलाई दिइसक्यो, जिल्ला अदालतलाई दिइसकेपछि जिल्ला प्रहरीले पनि त्यो अब पायो, अब निवेदन लिने र लिइरह पनि छन्। तर समस्या कहाँ आउँछ भने त्यहाँ जनशक्ति जसले सूचना प्रविधिसँग अपराधलाई बुझ्न सक्ने त्यो जनशक्तिको अभावमा चाहिँ फेरि त्यो पत्र चाहिँ च्यानल वाइज अथवा नेपाल प्रदेश प्रहरी कार्यालय अहिलेको अनुसार फेरि हाम्रै साइबर ब्युरोमा आउँछ र धेरै केसहरू त्यहाँ हुन्छ, तर नसकिने केसहरू फेरि आएर यतै थुप्रिने मात्र हो, चाहिँ फेरि साइबर ब्युरोमै आउने भयो।
घुम्दै फिर्दै रुद्राटार भने जस्तै भयो, फेरि साइबर ब्यूरो आइपुग्ने भयो, किनभने दक्ष प्राविधिकहरू नभएको कारणले त।
हजुर, नभएको कारणले अथवा त्यो इन्टिटी हाम्रो साइबर ब्युरोको सेटेलाइट युनिट भइदिए भए प्रदेशमा त्यहीँबाट सम्बोधन हुने गर्थ्यो, तर साइबर ब्युरोको सेटेलाइट युनिट भएन, केन्द्रमा मात्र भयो, यसलाई एक्सपान्सन पनि गर्न सकिएन। र हरेक जिल्लामा अब त के भने यस्तो बढ्न थाल्यो कि मुद्दा चल्ने हरेक कार्यालय, हाम्रो 200 प्लस मुद्दा चल्ने कार्यालय छन् 24-25वटा। अब त्यहाँ जिल्ला मात्रै भएन, 77 जिल्ला मात्रै होइन कि अब मुद्दा चल्ने कार्यालयमा समेत सूचना प्रविधिसँग अनुसन्धान गर्न सक्ने अथवा साइबरलाई बुझ्न सक्ने जनशक्तिको आवश्यकता चाहिँ महसुस गरिएको छ र हुनुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
जस्तो आजभोलि अलिकता पछिल्लो समयमा आएर यो स्क्यामहरू बढेको छ।
हजुर,
जस्तो विदेशमा बसेर सञ्चालन गर्नेहरू पनि छन्।
हो,
यहाँ चाहिँ नेपाली जनताहरूलाई सङ्गठित रूपमा नेपाली जनतालाई ठग्नेहरू धेरै छन्।
सङ्गठित रूपमा, हजुर धेरै छन्।
जस्तो पछिल्लो समय आएर एउटा एसएमसी भन्ने एपले लाखौँ जनतालाई ठगेको अवस्था छ।
हो।
यस्तोलाई अब तपाईँहरूले कारवाही कसरी अगाडि लानुहुन्छ? विदेशमा बसेर ठग्छन् भने यसलाई कसरी लानुहुन्छ? अब त्यहाँसम्म पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
हो, यो अब जुन चाहिँ साइबर अपराध अथवा कम्प्युटर सम्बन्धी कसुर छ यसको कुनै सीमा हुँदैन। अब यसले जहाँबाट पनि हामीले चाहिँ यसलाई चाहिँ एक्जिक्युट गर्नेहरूले, प्रिपरेटरले अथवा अभियुक्तहरूले चाहिँ यस्ता गलत मनसायका व्यक्तिहरूले जहाँबाट पनि सञ्चालन गर्न सक्छन्। र जहाँसम्म ठगी अथवा स्क्यामको कुराहरू छ, अनलाइन स्क्याम, यो चाहिँ मेजर रूपमा चाहिँ सञ्चालित चाहिँ बाहिरबाटै भएको हुन्छ। अहिलेसम्मको अनुसन्धानबाट त्यही देखिएको छ। जस्तो हजुरकै एकाउन्ट ह्याक हुन्छ भने ह्याक गर्ने क्यापेबिलिटी नेपालको मान्छेलाई छैन, त्यो बाहिरबाटै गर्यो। अब पैसा ट्रान्सफर हुँदाखेरि कहाँ जाने र त्यो कुन रुट भएर कहाँ कलेक्सन हुने भन्ने नेपालीहरूलाई संलग्न गरायो। सामान्य इक्जाम्पल हो। अनि एसएमसी एप पनि बनाउने, त्यसको योजना बनाउने, त्यसको प्लानिङ बनाउने, त्यसका चरणहरू बनाउने। एसएमसी एपमा कस्तो छ भन्दाखेरि विभिन्न लेभलहरू छन्। एउटा लेभलमा यति लगानी गरेपछि यति भिडियो हेर्न पाइन्छ, त्यो बापतको यति पैसा पाइन्छ, अथवा त्यो बाहेक कसैलाई रिफर गर्यो भने हजुरको चाहिँ त्यही अनुसारको चाहिँ पैसाहरू पाइन्छ भन्ने खालको छ भने यो प्लानिङ बनाउने त बाहिरबाटै हो।
हो, एकदमै हो,
तर समस्या के भयो त, प्लानिङ बनाउँदाखेरि यस्ता ठगी जति पनि ठगी भए, अब स्क्यामहरू भए, तर पैसा डाइरेक्टली नेपालबाट विदेश त जाँदैन भने चाहिँ माध्यम के हुनु पर्यो त, नेपाली खाता नै भए।
नेपाली नै हुनुपर्छ। हो,
त नेपाली खाताहरू जुन छ नेपालीहरूलाई नै के गर्यो भने उनीहरूको खाताहरूलाई गलत प्रयोग गर्यो, जसलाई मनी म्युल एकाउन्ट भन्छौँ हामी।
हजुर।
भनेपछि त्यस्ता भाडाका गधा भयो जसले चाहिँ भारी बोक्छन् अरू म्युलहरूले भनेपछि यसले चाहिँ पैसा बोक्ने बनायो, यिनीहरूलाई मनी म्युल एकाउन्टहरू बनायो। र यिनीहरूलाई प्रयोग गरेर यिनीहरूलाई चाहिँ के लोभ दियो भने यति पर्सेन्ट कमिसन खाता, यो पैसा यहाँबाट यहाँ ट्रान्सफर गरिदिए, उनीहरूको च्यानलमा फिट गरिदिए। भनेपछि यसरी चाहिँ सङ्गठित रूपमा चाहिँ भइरहेछ। अब हाम्रो अवस्था जहाँसम्म छ त्यहाँसम्म पुग्न सक्ने कि नसक्ने, टेक्निकली इस्टाब्लिस होला या बयानबाट जो नेपालीहरू पक्राउ गर्दै जालान्, मनी म्युललाई समात्ने हो भने मनी म्युलले के भन्छ, मलाई यो मान्छेले यो एकाउन्ट खोल्न लगाएको हो भन्छ। त्यो मान्छेलाई समाउँदाखेरि मलाई यतिजनाको जिम्मेवारी दिएको थियो ओपन गर्ने, मैले यो कलेक्ट गरेर यो मान्छेलाई दिन्थेँ। त्यो मान्छेले फेरि त्यो जस्तो त्यो गर्दा गर्दै हामी कहाँ पुग्यौँ त, नेपालीलाई पक्राउ गऱ्यौँ, इन्डियनलाई पक्राउ गऱ्यौँ, चाइनिजलाई पक्राउ गऱ्यौँ। त सङ्गठित अपराधको रूपमा देखियो, चाइनिजको संलग्नता समेत देखियो, इन्डियनको संलग्नता समेत देखियो। र उनीहरूले अब कहाँ जान्छन् भन्ने कुरा त्यो अहिले पनि हाम्रो पक्राउमै छन्। 31 जना हो जम्मा हाम्रो प्रतिवादी निकालेको एसएमसीमा, त्यो बढ्दै जान्छ पनि होला। अहिलेसम्म 15 जना जति पक्राउ परिसकेका छन्, त्यसमा 2टा चाइनिज पनि छन्, एउटा इन्डियन पनि छ। अब यिनीहरूकै बयानबाट 60 दिन हामीले यो साइबर ब्युरोले विद्युतीय कारबाही 2063 अन्तर्गतै मुद्दा चलाउने हो, तर अवस्था के आयो भने अब त्यतिमा मात्र सीमित रहेर नहुने भएर सङ्गठित अपराधमा पहिलो पटक हामीहरू गएका छौँ। त यो अपराधलाई हामीले सङ्गठित अपराधको रूपमा लगेर गएको अवस्था छ, जसले गर्दा 60 दिन उनीहरूलाई हामी अब्जर्भेसनमा राख्छौँ, बयान लिन्छौँ र उनीहरूकैबाट अब यो कहाँसम्म पुग्छ त नेक्सस, यो कुरा चाहिँ निक्लिन्छ अनुसन्धानबाट। र अब ल्याउने कुरा भोलि कानुनको दायरामा त्यो विदेशीलाई कसरी ल्याउने भन्ने कुरा फेरि उल्झनका बाटाहरू छन्, किनभने जुन राष्ट्रसँग त्यो सम्बन्धित हुन्छ त्यसलाई चाहिँ सुपर्दगी गर्ने भन्ने सुपर्दगी सन्धि हामी त्यो राष्ट्रसँग छ कि छैन, त्यसलाई कसरी नेपालमा ल्याउने त कानुनको दायरामा, यी चाहिँ समस्याहरू छन्।
हो,
तर हाम्रो च्यानल भनेको यही हो, देखिन्छ एउटा लेभलसम्म पुग्छ, कहाँबाट परिचालित भएर रहेछन् यिनीहरू भन्ने, कहाँसम्म छ भन्ने देखिन्छ, तर कानुनको दायरामा यहीँ ल्याउन गाह्रो छ। तर उनीहरूलाई त्यहीँ सजाय दिन सकिन्छ, त्यो माध्यम भनेको अब इन्टरपोल हो। इन्टरपोलबाट हामी सम्बन्धित नेसनल क्राइम एनसिबी भन्छौँ, हाम्रो हरेक राष्ट्रको एनसिबी हुन्छ इन्टरपोल, त्यो अन्तर्गत दिएर हामीले प्रमाणसहित दियौँ भने त्यही राष्ट्रले उनीहरूलाई त्यही कारवाही गर्छ यदि सक्यो भने। त्यो पनि एउटा जो भने कानुनको दायरामा ल्याउने तरिकाहरू यिनै हुन् र यसै प्रयासमा हामी लागिरहेछौँ अहिले चाहिँ।
जस्तो अब हाम्रो दर्शकहरूलाई होइन साइबर क्राइम भन्छ होइन, विद्युतीय अपराध भन्छौँ हामी।
हजुर हजुर।
यो विद्युतीय अपराध भनेको खास के हो त, कसरी हुन्छ त, अलिकति जानकारी दिनु न।
अब हुन त हामी सबैले भन्ने गरेका छौँ साइबर अपराध, साइबर क्राइम भन्छौँ, तर कानुनलाई बुझ्ने हो भने नेपालको कुनै पनि ऐन कानुनमा साइबर भन्ने अब छैन, साइबर क्राइम भन्ने शब्द छैन।
हो,
हामीले मान्दै आएको विद्युतीय कारोबार ऐन 2063 जसको परिच्छेद 9 मा के भनेको छ भने कम्प्युटर सम्बन्धी कसुर भनेको छ।
विद्युतीय कारोबार
भनेपछि भाषा भनेको कम्प्युटर सम्बन्धी कसुर हो, तर मान्दै आएको हामी साइबर। अब कम्प्युटर सम्बन्धी कसुरलाई व्याख्या छैन, नेपालमा व्याख्या छैन। व्याख्या नभएपछि के बुझिन्छ भने जुन दफाहरूलाई कसुर भने हो त्यही मात्र कम्प्युटर कसुर हो भने। तर इन जनरल इन्टरनेसनलमा के प्र्याक्टिस छ भन्दाखेरि कम्प्युटर र कम्प्युटरसँग सम्बन्धित अन्य इलेक्ट्रोनिक डिभाइस अथवा इन्टरनेटको प्रयोग गरेर त्यसलाई चाहिँ एउटा प्रयोग गरेर संयन्त्रको रूपमा गरेर विद्यमान कानुनले नगर भनेको कुरा गर्छ भने त्यो अपराध हो, टुल्सको रूपमा प्रयोग गर्यो। र सँगसँगै यस्ता सूचना प्रणालीहरूलाई चाहिँ टार्गेट पनि भयो, यही प्रयोग भएर टार्गेट पनि भयो, टुल्सको रूपमा भयो, यसलाई चाहिँ साइबर अपराध भन्ने गरिन्छ। त यो डेफिनेसन काहीँ न काहीँ हाम्रोसँग भनेका दफाहरूसँग मेल खान्छ। जस्तो दफा 44ले सोर्स कोड थ्याप्ट भनेको छ, त्यो गर्नलाई कम्प्युटरकै प्रयोग गरिन्छ, इन्टरनेटकै प्रयोग गरिन्छ, संयन्त्रको रूपमा प्रयोग भयो।
गरिन्छ इन्टरनेट हो,
अब दफा 45ले अनअथराइज एक्सेस गर्यो भन्छ, त्यो पनि कम्प्युटरकै प्रयोग हुन्छ। 46ले चाहिँ सिस्टमलाई ड्यामेज गर्यो भन्छ, भने टार्गेट भयो नि त, डेफिनेसन काहीँ न काहीँ मिल्न गयो हो, त्यस्तो छ।
हो
तर व्याख्या चाहिँ नेपालमा छैन। र इन जनरल अब आम जनताले कसरी बुझ्नु पर्यो भने सामाजिक सञ्जाल होस्, इन्टरनेट होस्, यसको प्रयोग गरेर हाम्रो प्रचलित कानुनले नगर भनेको चिज यदि तपाईँ गर्नुहुन्छ भने त्यो साइबर अपराध हो। जस्तो कसैको चरित्र, कसैको बेइज्जती, कसैलाई गाली, कसैलाई चाहिँ ठगी, त्यसबाटै कसैलाई चाहिँ तपाईँले ब्ल्याकमेल गर्नुहुन्छ, कसैलाई गलत मेसेज गर्नुहुन्छ, च्याटहरू सेक्सटिङ गलत गर्नुहुन्छ, यी सबै अपराध हाम्रो मूल कानुन जुन चाहिँ मुलुकी अपराध संहिता 2074 भन्छौँ हामी, त्यसमा कहीँ न कहीँ लेखिएका छन्। जस्तो कसैलाई चाहिँ ब्ल्याकमेल गरेर आपराधिक लाभ लिने, पैसा लिने हो भने हाम्रो त्यो उसमा लेखेकै छ। हजुरले चाहिँ मिसइन्फर्मेसन अथवा डिसइन्फर्मेसन पठाउने हो भने दफा 70ले बोलेकै छ मुलुकी अपराध संहिता, भ्रामक खबर फैलाउन नहुने। तर के को माध्यम भयो त? इन्टरनेटको। त्यसैले इन्टरनेटको माध्यमबाट हाम्रो प्रचलित कानुनमा जति कुराहरू छन्, अनलाइन ठगीकै कुरा भयो, अनलाइन जुवाको कुरा भयो, जुवा त अपराध हो भनेको छ नि त अनलाइन नभने पनि, तर इन्टरनेटको प्रयोगबाट भयो।
इन्टरनेट।
अब हामीले यसरी बुझ्दाखेरि साइबर अपराध अथवा कम्प्युटर सम्बन्धी कसुर भन्नाले यस्तै प्रयोग गरेर प्रचलित कानुनले नगर भनेको चिज गर्नु भएन, हामीले यसरी चाहिँ बुझ्नु पर्यो।
यसको उजुरी दिने हदम्याद छ कि छैन, कस्तो के छ यसको सिस्टम चाहिँ उजुरी दिने?
अब समस्या के भयो भने यो जुन कसुर अनुसार हेर्ने हो भने फरक फरक छ। जस्तो मैले भने अनलाइन ठगी विद्युतीय कारोबार ऐनमा छैन, विद्युतीय कारोबारमा छैन। त हामी के गर्दैछौँ, मुलुकी अपराध संहिताको दफा 249 टेक्दैछौँ।
छैन। ए हजुर।
त्यसको हदम्याद 1 वर्षको छ, 1 वर्षसम्म प्रहरीले होइन। तर त्यही कुरा चाहिँ हामीले चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत कसैले चाहिँ सामाजिक सञ्जालबाट महिलाको चरित्र हत्या गर्छ भने हाम्रो 3 महिनाभित्र त्यो अनुसन्धान सिद्ध्याउनुपर्छ, 90 दिनको राखेको छ। भनेपछि कुन दफा कुन कानुनलाई टेकेको छ, एउटै ठाउँमा भइदिया भए एउटै हदम्याद हुन्थ्यो। तर समस्या के भयो भने हुने अपराधहरू फरक फरक ऐनमा भएका हुनाले हरेक ऐनको जति भनिएको छ हदम्यादहरू र अनुसन्धान गर्ने पिरियड तोकिएको छ त्यो अनुसार फरक हुँदै जाने भयो सर। त्यो चाहिँ
अब यो जुन यो विद्युतीय अपराधमा जुन संलग्न व्यक्तिहरू तपाईँहरू त्यहाँसम्म पुग्नलाई तपाईँहरूलाई कठिनाइ के छ?
भयो। यो चाहिँ एकदमै गम्भीर विषय पनि छ सर। अघि पनि मैले भने यो अपराध गर्नलाई तपाईँले नेपालमै हुनु हुँदैन, जरुरी छैन, अथवा जहाँबाट पनि बोर्डरलेस हो, यो बोर्डर छैन यसको। भनेपछि मेनली चाहिँ नेपालको बोर्डरभन्दा बाहिरबाट गरिरहेको देखिन्छ। अब हाम्रो इन्टरनेसनल कोअपरेसन कतिको चाहिँ सुदृढ छ अथवा त्यो कतिको स्ट्रङ छ कानुनी हिसाबले, पोलिटिकल हिसाबले, इन्टरनेसनल अफेयरका हिसाबले, यो चाहिँ मायने राख्छ। किनभने जुन राष्ट्रबाट अपराध हुन्छ त्यो राष्ट्रसँग हाम्रो सम्बन्ध कस्तो छ, उहाँको ल इन्फोर्ससँग कस्तो हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, यो चाहिँ मायने राख्छ। र डेटा एक्सचेन्ज हुँदाखेरि सबभन्दा ठुलो समस्या यहाँ हुन्छ हाम्रो। जस्तो सामाजिक सञ्जालको प्लेटफर्ममा देखियो एउटा मान्छे युरोपको कुनै राष्ट्रमा देखियो, सस्पेक्ट देखिन्छ। अब उसले भन्छ, उसले के भन्छ भने तेरो कार्यक्षेत्रभन्दा बाहिर देखियो, हामी डिटेल दिँदैनौँ भन्छ सामाजिक सञ्जालको प्लेटफर्मले। या यो ठाउँमा देखिएको छ, योभन्दा बढी डिटेल हामी दिन सक्दैनौँ, अथवा यसको आइपी यो हो, यसको टेक्निकली इस्टाब्लिस हुने कुराहरू दिँदैन हामीलाई। अब यो कसरी बढाउने त भनेपछि डेटा आउनु कसले गरेको हो भन्ने कुरा युजर डिटेल माग गर्नु सबभन्दा ठुलो चुनौती छ हाम्रो। हाम्रो अधीनमा त छैन नि सामाजिक सञ्जालहरू, यिनीहरू त धेरैको त सूचीकृत पनि छैन, कार्यालय पनि छैन, सम्पर्क पनि छैन।
तिनीहरूको कार्यालय पनि यहाँ छैन फेरि खोलेको।
त हामीलाई समस्या मेन यहाँ हो। अब यसलाई कसरी सुधार गर्ने, अब धेरै बाटाहरू छन्। त्यो अब हाम्रो जुरिडिक्सन भन्दा पनि अब त्यो नीति बनाउने, हामी त ल इन्फोर्समेन्ट हो, कार्यान्वयन गर्ने हो, कानुन बनाउनेको जिम्मामा जाने भयो। तर हामीले चाहिँ सुझाव चाहिँ दिन सक्ने भयो। मेन अप्ठ्यारो चाहिँ त्यो देख्छु, किनभने कसले गरेको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो डिटेल चाहिँ पाउँदैनौँ विभिन्न कारणले गर्दाखेरि। एउटा त्यो समस्या। र अर्को चाहिँ समस्या के हुन्छ भने यिनीहरूका आफ्नै मापदण्ड छन्।
इन्टरनेसनली नेपालमा चाहिँ अपराध हो भन्ने कुरा तिनीहरूका लागि अपराध नहुन सक्छ।
नहुन सक्छ।
जस्तो डिफेम भन्ने गाली बेइज्जती मुलुकी अपराध संहिताको दफा 306 ले अपराध हो भनेको छ, तर सामाजिक सञ्जालले त्यसलाई अपराधै मान्दैन।
भनेछ, मान्दैन,
तपाईँ सामाजिक सञ्जालमा जसलाई गाली गर्नुहोस् होइन, कुनै विकसित राष्ट्रको राष्ट्रपतिलाई गाली गर्नुहोस्, प्रधानमन्त्रीलाई गाली गर्नुहोस्, त्यहाँ अपराध मान्दैन हेर्नुहोस्।
मान्दैन,
भनेपछि उसले अपराधै नमान्ने ठाउँमा हामीलाई डिटेल किन दिने उसले?
समस्या
समस्या त्यो भयो। अब अर्का कुराहरू टेक्निकली हेर्दाखेरि साइबर डिपेन्डेन्ट क्राइमहरू जुन चाहिँ प्योर साइबर क्राइम भन्छौँ त्यसमा चाहिँ प्रविधिको प्रयोग पनि जटिल भइसकेको छ अवस्था छ। किनभने डार्क वेब भन्ने आइसक्यो अहिले, हजुरको क्रिप्टो करेन्सीहरूका छन्, भर्चुअल एसेट्सका कुराहरू छन्, त्यो पनि अनुसन्धान एकदम जटिल भइसकेको छ।
हो,
अब सिस्टमहरू यस्ता भइसके कि पहिला विन्डोज अपरेटिङ सिस्टम मात्रै भन्थ्यौँ, अहिले लिनेक्स अपरेटिङ सिस्टम छ। यिनीहरूलाई कसरी चाहिँ एनालाइसिस गर्ने त्यो अप्ठ्यारो हुनसक्छ। र सबभन्दा ठुलो अर्को चुनौती हजुरलाई मैले अघि नै भनिसकेँ, नेपाल प्रहरीमा जनशक्ति, ह्युमन रिसोर्स र ह्युमन रिसोर्सलाई रिटेन गर्ने, भएका जनशक्तिलाई बचाएर पनि राख्न सक्नु पऱ्यो, किनभने सेवा सुविधा त्यो अनुसारको हुनु पऱ्यो, उनीहरूलाई चाहिँ मोटिभेसनका फ्याक्टरहरू पनि ध्यान दिनु पऱ्यो।
जनशक्ति हो।
यो कुराहरू चाहिँ चुनौती चाहिँ मेन चाहिँ मैले चाहिँ देखेको चाहिँ छु सर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जनतालाई एउटा साइबर ब्युरोको प्रवक्ताको हिसाबले सुसूचित गर्नको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर, सबभन्दा पहिले त धन्यवाद सरलाई यो प्लेटफर्मका लागि पनि। र मुख्य रूपमा के हो भने प्रविधि प्रयोग गर्नुपर्छ हामीले, प्रविधि प्रयोग नगरिकन अगाडि बढ्न पनि सकिँदैन। अब हामी फर्केर त्यो ढुङ्गे युगमा जाउँ भन्ने अवस्था नै हुँदैन। एक जमाना थियो, मलाई पनि याद छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको टोकन लिएर लाइनमा म पनि लागेको हो, तर त्यो अवस्था अब छैन। हामीले चाहिँ internet, mobile banking, internet banking सबै प्रयोग गर्नै पर्छ, तर सुरक्षित प्रयोग कसरी गर्ने, सामाजिक सञ्जाल सुरक्षित रूपमा कसरी छ, किनभने हरेक पक्षका दुईवटा पाटा हुन्छन्, एउटै सिक्काका दुईवटा पाटा जस्तै प्रस एन्ड कन्स चाहिँ जहाँ पनि जोडिन्छ। र हामीले चाहिँ समयअनुसार स्मार्ट पनि बन्दै जाने हो, किनभने मोबाइल स्मार्ट बोकेर मात्र भएन, अब स्मार्ट बन्दै जाने हो हामीले।
भएन।
र स्मार्ट डिभाइस बोकिसकेपछि यसका सुरक्षित अभ्यासहरू के छन् त? सामाजिक सञ्जालमा चलाउने हो भने आफू सुरक्षित कसरी हुने र मबाट गल्ती पनि नहोस्, दुवैतिर सचेत हुनुपर्ने जमाना आएको छ। मेरा अभिव्यक्ति, मेरो फ्रिडम छ, स्वतन्त्रता छ, मैले जे पनि लेख्न सक्छु, तर मेरो भनाइबाट कसैलाई चाहिँ आँच आउनु भएन, कसैको चाहिँ अवहेलना हुनु भएन, चरित्र हत्या, यो पनि विचार राखिदिनु पर्ने देखियो। आफू पनि पीडित नहौँ, अरूलाई पनि पीडित नगरौँ। एउटा इथिक्स भन्छौँ, नैतिकता भन्छौँ, जुन चाहिँ वास्तवमा एउटा घरबाटै स्टार्ट हुने हो। त्यसपछि हाम्रो समाज, विद्यालय, यो सबैको भूमिका देख्छु। त्यसैले यो ग्रुमिङ हुँदै जानुपर्छ, एकैचोटि आउने कुरा होइन। यसमा चाहिँ सुधार गर्नलाई पनि हरेक निकायहरूले ध्यान दिनुपर्छ। र इन्डिभिजुअल नागरिकको हिसाबले सिटिजनसिप भन्छौँ हामी, तर अहिले के हो भने डिजिटल सिटिजनसिप भन्छ कि।
हजुर,
त्यो भनेको कस्तो हो भने आफ्ना सही प्रयोग गर्ने, यी डिजिटल सिटिजनसिप बन्नु पऱ्यो कि हामीले, मेरोबाट गलत पनि नहोस्, आफू पनि सुरक्षित हौँ, यो शब्द चाहिँ सम्झिराख्नु पऱ्यो। र विशेष ध्यान दिएर यहाँहरूले चाहिँ यसको सही सदुपयोग गर्नुभयो भने मलाई लाग्छ यो एकदमै राम्रो हो। सूचना प्रविधिको प्रयोग हामीले चाहिँ अगाडि बढ्ने यो बाटो नै हो। हाम्रो व्यवहारिक घरदेखि लिएर एउटा राष्ट्रलाई चाहिँ उन्नतिमा लाउने चाहिँ नभई नहुने चिज हो। तर यसको चाहिँ डिजिटल सिटिजनसिप हामीले ल्याउनु पर्यो र त्यो अनुसार अगाडि बढ्न सक्यौँ भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
जस्तो एउटा कुरा छुट्यो, यो कुरा जस्तो यो साइबर अपराधमा सजाय हद कतिसम्म छ र कम्तीमा कति छ?
अब विद्युतीय कारोबार ऐन 2063 हेर्ने हो भने यसमा लेखेका कसुरहरू कसैले उल्लङ्घन गर्छ भने बढीमा चाहिँ हाम्रो 5 लाख रुपियाँ जरिमाना र 2 वर्ष कैद हाम्रो चाहिँ देखिन्छ। यसमा चाहिँ 2 लाख रुपियाँ जरिमाना र 5 वर्षको बढीमा चाहिँ भने कसैमा त्यो देखिन्छ विद्युतीय कारोबार ऐनले चाहिँ। र अन्य कसुरमा जाने हो भने फरक हुन्छ, जस्तो ठगीको केसमा छुट्टै छ, उसको प्रावधान छुट्टै छ, मुलुकी अपराध संहिताको लागू हुने भयो। र विद्युतीय कारोबार ऐनले चाहिँ त्यसलाई चाहिँ त्यसरी जोड दिएको चाहिँ छ सर।
हस्त सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
दर्शकवृन्द, हामी सामाजिक सञ्जाल प्रयोग गर्छौँ। हामीले प्रयोग गरेको सामाजिक सञ्जालबाट कसैको मानमर्दन हुनु भएन। यसलाई हामीले सभ्य रूपमा चलाउन सिकौँ। यही सन्देशका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि हामी यस्तै समसामयिक विषयलाई लिएर अपराध सम्बन्धी सूचनाहरू, अपराध सम्बन्धी कुराहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।